35,000 हालेर किने साइकल हो। ल साइकल छैन, पुलिसले ल है क्या साइकल। मलाई गएकोले वार्निङ दिएको थियो क्या, अबदेखि 3-4 चोटि यस्तो गरिस् भने तँलाई कार्ड दिन्छु, रेड कार्ड, अनि नेपाल पठाइदिन्छ। साइकल चाहिँ जहाँ पायो त्यहीँ पार्क नगर्नु होला। अहिले आउनेहरूलाई यो इन्फर्मेटिभ भिडियो हुन्छ, आउनेवालालाई, आएको र थाहा नभएकोलाई पनि त्यो याद गर्नु होला। नमस्कार सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। मैले फेरि आज आफ्नो अर्को नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूलाई म चाहिँ सोध्न चाहन्छु, तपाईँहरूको खबर के छ? मेरो पनि यस्तै छ है, बेहालै छ है। कामबाट आएँ, अब यो राति 10 बज्यो, एउटा कामबाट निस्केँ, अब गएर 10 बजिसक्यो। अब गएर खाना पकाएर खाना खाएर अनि त्यहाँ लेखपढ गरेर अनि सुतेर फेरि बिहान काममा जानुपर्ने हुन्छ है। मेरो जिन्दगी यस्तै झुर चलिरहेछ, तपाईँहरूको कस्तो चलिरहेछ भन्ने कुरा हो। कस्तो चलिरहेछ तपाईँहरूले कमेन्ट गर्नु होला त्यसको लागि। अब म आइपुगेँ, कामबाट निस्किसकेँ। अब कामबाट निस्किसकेपछि चाहिँ मैले चाहिँ अब यहाँनिर कामबाट यता आइसकेपछि चाहिँ यहाँ अब साइकल चाहिँ यहाँ मेरो यही ठाउँमा पार्क गरेर हुन्छ है। म साइकल मेरो चाहिँ अलि उतापट्टि छ, ऊ पर साइडमा छ। म त्यो साइकल निकाल्छु अनि म त्यहाँबाट घर जान्छु। त्यहाँ घर गइसकेपछि चाहिँ मेरो यस्तै छ, बेहालै छ क्या जिन्दगी होइन। खाना खाऊ त्यही हो। अब तपाईँहरू चाहिँ मेरो भ्लग हेरिदिनुहोस्, म तपाईँहरूलाई देखाउँछु। म साइकल भएको ठाउँमा जान्छु होइन। मेरो साइकल कहाँ छ भने यहाँ थियो। ल साइकल छैन त, ल साइकल छैन, ल यहाँनिर थियो, मेरो साइकल छैन। कति नम्बर? 114। 114मा राखेको थिएँ, अहिले साइकलै छैन। ल यहीँ पार्क गरेर गएको त। ल मेरो साइकलै छैन, अब के गर्ने? यहीँ पार्क गरेर गएको थिएँ मैले, यहाँ अड्काएको थिइनँ कि क्या हो, अड्काएको थिएँ होला। यहाँ अड्काने ख्याट्याक्क पारेन भने पनि फेरि पुलिसले लाने के गर्ने गर्थ्यो क्या। यो मेसिनले यसले खटक्क पार्थ्यो, पारे जस्तो लाग्थ्यो। मैले साइकल छैन अरे, चाबी लगाएको थिएन क्या फेरि मैले, चाबी हराएको थियो। ल साइकलै छैन क्या अब। 15-20 मिनट लाग्थ्यो साइकलमा यहाँबाट जानु, अब साइकल नै छैन। 35,000 हालेर किने साइकल हो। साइकल भन्नु त खुट्टै भाँच्छ सर हो क्या, काम जानु पनि सक्दैन, कहीँ जान पनि सक्दैन। ल साइकल छैन, पुलिसले ल है क्या साइकल। ल गर्ने के अब? ल अब साइकल छैन क्या अब राति 10 बजी। कस्तो जिन्दगी भयो हुन पनि। पुलिसले लग्यो कि बा। यस्तोमा फेरि यो पार्किङभन्दा अन्त राख्यो भने चाहिँ यति चाहिँ बुझ्नु फेरि। यहाँ चाहिँ मेरो पुलिसले लग्यो हो कि के हो होइन, त्यहाँ मैले नअड्काएर लग्यो हो कि बा के हो। अब यस्तो यो पार्किङहरू गर्ने यस्तो यो स्ट्यान्डभन्दा बाहिर चाहिँ अन्त कहीँ पनि साइकल पार्क गऱ्यो भने चाहिँ पुलिसले लान्छ क्या। पुलिसले लाने मात्रै होइन क्या, जापानको रुल यति स्ट्रिक्ट छ कि मेरो पहिला पनि फेरि यस्तो भइसक्यो हो क्या। एकचोटि मैले यस्तै अरू अरू सेन्पाईहरूले पनि उत्तिकै उत्तिकै पार्क गर्ने भएर मैले पनि पछाडि उत्तिकै पार्क गरेको थिएँ। अनि पुलिसले नलगे पनि त्यहाँको जुन होस्टल घरको ओनरकोमा मैले पार्क गरेर छु। अनि हो त्यो ओनरकोमा पार्क गरिसकेपछि मेरो साइकललाई चाहिँ समातेर सेन्सेहरूलाई भनेर यसरी पार्क गर्नु हुँदैन, जथाभावी पार्क गर्नु हुँदैन, तेरो गाक्सीले यस्तो गर्यो भनेर भनिसकेपछि चाहिँ मलाई गएकोले वार्निङ दिएको थियो क्या। अबदेखि 3-4 चोटि यस्तो गरिस् भने तँलाई कार्ड दिन्छु, रेड कार्ड, अनि नेपाल पठाइदिन्छ। जापानको रुल मानिनस्, रुल तेरो मान्ने तरिका भन, तैँले रोडभन्दा बाहिर काम गरिस् भनेको थियो। र आज पनि त्यस्तै भयो कि थाहा छैन। तनाव क्या, जे हुन्छ फेरि एउटैलाई हुन्छ क्या, यस्तो भएपछि तनाव हुन्छ। अब गर्ने के, यति स्ट्रिक्ट छ कि अब हो त्यस्तो भएर 2-3वटा केही कम्प्लेनहरू आयो भने त घर पठाइदिन्छ अरे क्या, नेपाल पठाइदिने साइकलको केसबाट। नेपालमा भए अब यसो यसकै घर पछाडि रोकिदिँदा नि हुन्थ्यो, अर्कै घर पछाडि रोकिदिँदा नि हुन्थ्यो। झन् साइकल भनेपछि त केही पनि भन्दैन थियो। अब यहाँनिर यस्तो स्ट्यान्डमा पार्क गरे पनि अब आज छैन क्या, कस्तो तनाव भयो। अब के गर्ने म? पुलिसले लग्यो भने अब मलाई घर पठाउँछ। अस्ति पनि मेरो त्यस्तै भएर एकचोटि त्यस्तै केस पऱ्यो हो। अब पनि त्यस्तो भयो भने मलाई मार्छ। गएकोले थाहा पायो भने, पुलिसले लगेपछि गएकोले थाहा पाइहाल्छ, लगेपछि 5,000 नै तिर्नुपर्छ। अन्त ल्याइसकेपछि घर पठाइदिन्छ। तेरो अस्ति पनि यस्तो भएको थियो भनेर एउटा येल्लो कार्ड दिन्छ अरे। अनि एउटा येल्लो कार्ड दिएपछि दुईवटा येल्लो कार्ड, एउटा येल्लो कार्ड गरेर दुईवटा येल्लो कार्ड दियो भने रेड कार्ड हुन्छ अरे। रेड कार्ड भएपछि नेपाल पठाइदिन्छ अरे। अब साइकलको केस नेपाल गयो भने त के गर्ने?
ल पुलिसले लग्यो साइकल मेरो आज। अब पुलिसलाई गयो भने 5000 तिर्नुपर्छ, नियम गर्ने केही बुझ्दैन, कस्तो तनाव। अब यहाँबाट घर जानलाई 15-20 मिनट लाग्छ। सबैको साइकल छ, मेरो साइकल छैन। ल हेर्नु, अब मैले स्ट्यान्डमा अड्काएको थिइनँ कि बा, त्यो चाहिँ मैले याद गरिनँ। अब स्याट्टा हाल्ने नअड्क्या भए चाहिँ फेरि त्यस्तो हुन्छ क्या, यो नअड्क्यो भने चाहिँ पैसा लाग्छ नि त, अड्केन भने चाहिँ पैसा लाग्दैन। अड्केन हामीले अलि माथि त्यत्रो टेकायौँ भने, अड्क्यो भने चाहिँ 150 200 कति लाग्छ। हो त्यो पैसा नलाग्ने गरी यसले राखेछ भनेर लग्यो कि बा के हो कि, अब के गर्ने यार, म त साइको भएँ यार, साइकल छैन, साइकल मन लाग्छ पुलिसले लग्यो, के गर्ने हो। भोक लागेछ उस्तै कामबाट भर्खर काम गरेर निस्क्या, अब साइकलमा 5 मिनट 10 मिनट लाएर गएर खाउँला, खाना पकाएर खाउँला भन्ने थियो। अब गुज्जै यहाँबाट जाँदाखेरि त आधी घन्टा त यसै लाग्छ हिँडेर जाँदा, गएर खाना पकाएर खाउन भन्ने पनि छैन। अरू आउँदैछन्, साइकल निकाल्दैछन्, हाम्रो साइकल छैन। अब गर्ने के भन्ने कसलाई, म यहाँ जाने दिदीहरू साइकल निकाल्दैछन्, मेरो त्यहाँ हुँदा यतापट्टि थियो छैन। ए भिडियो बनाऊँ अब तपाईँहरूलाई देखाउँ भिडियो, यहाँ यसरी आएँ काम साम गएँ, अब गएर यस्तो यस्तो गर्छु भन्नु भने अब के सोच्छु के हुन्छ, अब साइकलै छैन। खै के के हो जिन्दगीले नि सधैँ धोकै धोका क्या, जताबाट पनि नहुनेलाई कहीँबाट हुँदैन। 35,000 हालेर किने हो यहाँ नेपालमा भए सानोतिनो सेकेन्ड ह्यान्ड बाइक आउँछ, 35,000 हालेर किने, अन्त 35,000 त गयो ल सेकेन्ड ह्यान्ड भएपछि ल 10-15 हजार हुन्थ्यो अरे ल गयो अरे। पुलिसले समात्यो भने अस्ति पनि पहिला पनि यस्तो भएछ, अब त्यसो कम्प्लेन भयो भने रेड कार्ड येल्लो कार्ड दिन्छ। गर्ने के, लास्टै तनाव भयो यार मलाई, जताबाट पनि तनावै तनाव। अब कसलाई भन्नु, न पुलिसलाई कसलाई फोन गर्नु, न कसलाई फोन गर्नु, न यहाँनिर मान्छे हुन्छ साइकल राख्ने ठाउँमा जापानिज कोही पनि हुँदैन। के हो, म त अब हिँड्दै जान्छु, हिँड्दै जाँदैन आधी घन्टा लाग्छ। अब हेर्नु कहाँ हो कति हो के हो साइकल, भोलि बिहान फेरि गएको पनि जानुपर्छ त्यही साइकलले, बिहान अर्को काम पनि जानुपर्छ। अब भन्ने कसलाई, पुलिसले समात्यो भने 5,000 दियो भने ल्याउँछ। म अब गएँ यस्तो भएपछि अब भिडियो फुल गर्न नि पाइँदैन, आफूले सोचे त्यो खुसी पनि हुँदैन क्या, यस्तै हुन्छ। अब जान्छु यहाँबाट आधी घन्टा लाग्छ, गएर खाना पकाएर खाँदा त 12 बज्छ क्या, 12-1 बज्छ, 1 बजी सुत, बिहान फेरि 7 बजी उठ, अनि अब बिहान फेरि जहिले पनि फेरि अर्को काममा जाने साइकलमै हो क्या, 20 मिनट जति लाग्छ। अब त्यो पनि छैन, अब त्यसको लागि के गर्ने फेरि साइकल भोलि बिहान अब पुलिसलाई रिपोर्ट गर्ने कि काम जाने कि गएको जाने कि अर्को काम जाने कि, जिन्दगीले नि जताबाट नि यस्तै गर्छ यार। उस्तै मान्छे डिप्रेस हुँदैन क्या, फ्रस्ट्रेट हुँदैन क्या, सबै कुरा आफै धान्नु त पऱ्यो पऱ्यो। अब यहाँ हरेक प्रब्लम यही बेला पर्छ, न अहिले पैसा छ अब साइकल किन्नलाई, न केही छ, घरमा खाने पैसा हुँदैन, तनाव भयो। त्यही हो, अब मेरो साइकल हराइहाल्यो, अब देख्नुभयो, अब रुन्चे मुख लाउँदै अब घर जाँदैछु, अब के गर्ने हो, त्यही छ। अब अहिलेको भिडियोलाई मैले यति नै बन्द गर्न चाहेँ। अब सबैजनाले त्यही हो, म चाहिँ भन्छु पछि आउनेहरूलाई नि, यता उखेर बाटो पछि आउनेहरूलाई पनि म त्यही भन्छु, साइकल चाहिँ जहाँ पायो त्यहीँ पार्क नगर्नु होला। अहिले आउनेहरूलाई यो इन्फर्मेटिभ भिडियो हुन्छ, आउनेवालालाई, आएको र थाहा नभएकोलाई पनि त्यो याद गर्नु होला। जहाँ पायो त्यहीँ साइकल पार्क गऱ्यो भने तपाईँको 2-3 चोटि त्यसरी पार्क गऱ्यो भने रेड कार्ड येल्लो कार्ड दिएर नेपाली पठाउँछ, पुलिसले समात्छ, पैसा तिर्नुपर्छ यहाँ बसिन्जेल नि, लास्टै खतम हुन्छ। अब मेरो के हुने हो मलाई थाहा छैन, म त्यसको बारेमा पनि अब साइकल कता के भएको अपडेट पनि दिन्छु सबैजनालाई। अब अहिलेको भिडियोमा चाहिँ म कुद्दै जान्छु, अब मलाई भोक पनि लागिछ लास्टै। अनि सबैलाई आजको भिडियोमा चाहिँ यिनीहरू टुङ्ग्याएर अर्को भिडियोमा भेट्ने बाचा गरेँ। अब सबैजनालाई नमस्कार। अब हिजो अस्ति हाँसेर सबैजनालाई भिडियो टुङ्ग्यो भनिन्थ्यो, अब आज यस्तै छ। सबैजनालाई बाई।